हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज 70.81 अङ्कले बढेर नेप्से परिसूचक 2931.65 को बिन्दुमा गएर बसेको छ र 171वटा कम्पनीमा वृद्धि भएको छ। अधिकांश स्टकले सकारात्मक सर्किटको लेभलमा कारोबार गरेको हामीले देख्न सकिन्छ र ऐतिहासिक भोल्युम आएको छ। 27 अर्ब 24 करोडको अल टाइम हाई लेभलकै भोल्युम आएको छ र टेक्निकल चार्ट हेऱ्यो भने आज बुलिस क्यान्डल बनाएको छ र बजार माथि जाने सङ्केत गरेको छ। र मैले तपाईहरुलाई पहिल्यैदेखि भनेको छु, यो लेभलमा यसरी यो सप्लाईलाई थेकेपछि यो एउटा करेक्सन पनि भयो र यहाँबाट बजार माथि लाग्दैछ र अबको यात्रा भनेको 3273को लेभलमा जाँदैछ। बजारले यो लेभललाई सरासर गयो भने सम्भवतः यो हप्ताको अन्तिमसम्ममा यसले यो 3200 को लेभलमा कारोबार गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र यसरी माथि जाने क्रममा कुनै दिन एउटा सप्लाई आउन सक्ने सम्भावना पनि ज्यादा छ र त्यस पश्चात यसले सजिलै 3200 को लेभलमा पुग्न सक्ने सम्भावना पनि छ र केही दिनमा अलिकति राम्रो करेक्सन पनि हुन सक्छ। धेरै लगानीकर्तालाई प्रोफिट भएको हुँदाखेरि प्रोफिट बुकिङ पनि हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले यहाँबाट हेऱ्यो भने फिबोनाची रिट्रेस गर्यो भने माथिबाट हेर्दाखेरि यो लेभलबाट यसरी हेऱ्यो भने बजारले माथिल्लो यात्रा चाहिँ तय गर्दैछ। यो लेभलसम्म जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। यो लेभललाई माथि भनेको अब नेप्से बढ्दै जाँदाखेरि यसको टार्गेट पनि माथि माथि सर्दै जाने गर्छ र यसरी 3497 को पोइन्टसम्म जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र यसरी यो लेभलबाट जाँदाखेरि यो लेभललाई ब्रेक गरेर माथि लाग्यो भने बजारले एउटा करेक्सन लिएर बजार अल टाइम हाईको लेभलमा कारोबार हुन सक्ने सम्भावना पनि एकदमै ज्यादा छ र बुलिस क्यान्डलहरू बन्दा अनि त्यसपछि भोल्युमहरू पनि धेरै आइराख्दाखेरि बजारले एउटा राम्रो मुभ लिन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ र बजार राम्रो छ। बजारमा अब प्रवेश गर्नको लागि डराउनु पर्ने अवस्था पनि आइसक्यो। अलिकति प्रवेश गर्दाखेरि बढ्दा भन्दा पनि घट्दाखेरि स्टकहरू किन्न सकियो भने नाफा कमाउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले सेक्टर वाइज हेऱ्यो भने पनि ब्याङ्किङ सेक्टर बढेको देखिँदैन। ब्याङ्किङ सेक्टर बढ्न त बढेको छ तर त्यस्तो अरू सेक्टर जस्तो बढेको चाहिँ छैन। तपाईँहरूले ब्याङ्किङ सेक्टरलाई पनि रोज्न सक्नुहुन्छ, हेरेर राख्न सक्नुहुन्छ। र त्यस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि बढेको देखिन्छ, माथि बढिराखेको चाहिँ देखिएको छ। फाइनेन्स सेक्टरको कुरै गर्नु परेन, फाइनेन्स सेक्टरमा अल टाइम हाईकै लेभलमा कारोबार भइरहेको छ। केही स्टकहरूमा हामीले एनएफएस हेऱ्यो भने पनि यसले एकदमै उछाल ल्याइदिएको छ र यस्तो कम्पनीमा चाहिँ जानु चाहिँ हुँदैन, तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ। अब यसमा सेल दियो भने फस्ने सम्भावना चाहिँ एकदमै ज्यादा हुन्छ। र होटेल सेक्टर पनि माथि गइसकेको छ, होटेल सेक्टरका स्टकहरू पनि राम्रो अङ्कले वृद्धि भइसकेको छ। त्यस्तै हाइड्रो पावर पनि बढिराखेको छ। हाइड्रो पावरमा पनि एक लेभलमा करेक्सन आयो भने स्टकहरू ज्यादा सेलिङ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ भने इन्भेस्टमेन्ट सेक्टर, त्यसपछि इन्भेस्टमेन्ट सेक्टरमा पनि स्टकहरूमा चाहिँ अलिकति करेक्सन आएको हो कि सबै स्टकहरू हामीले सिएचडिसी, हाथवे अनि इएनएल अनि एचआइडिसिएल यी स्टकहरूमा चाहिँ करेक्सन आइराखेको छ। अलि ज्यादा बढेको कारणले गर्दाखेरि यी स्टकहरूमा करेक्सन आएको हो भन्ने कुरा हामीलाई थाहा छ। र लाइफ इन्सुरेन्स सेक्टरमा एकदमै राम्रो मुभ लिएको छ, हिजो र आज बढ्ने क्रम जारी छ। हामीले लाइफ इन्सुरेन्स सेक्टरका नबढेका स्टकहरू हेर्न सकिन्छ र सामान्य रूपमा दुईवटा स्टक नबढेको थियो र अब तपाईँहरूले हेर्न खोज्दै हुनुहुन्छ भने आइएलआईलाई हेर्नुहोला। आइएलआई अलिकति बढेको छैन, 600 को लेभलबाट बढेर माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र सम्भवतः यही स्टक होला एकदमै थोरै प्राइजमा भएको, 600 भन्दा मुनि भएको स्टक यही हुनसक्छ। अथवा एचएलआई पनि, यो एचएलआई पनि 576 मा रहेछ भने यी स्टकहरूलाई हेर्नुभयो भने राम्रो हुनसक्छ। 600 भन्दा माथि गइसकेका स्टकहरूमा एउटा करेक्सन आएपछि जानुभयो भने राम्रो हुनसक्छ जस्तो लाग्छ। अनि नन लाइफ इन्सुरेन्स यो पनि बढिसकेको छ, यसमा पनि स्टकहरू धेरै ज्यादा बढिसकेको छ र तपाईँहरूले 600 भन्दा मुनि पाउन चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ र एउटा करेक्सनै वेट गर्नुभयो भने राम्रो हुन्छ जस्तो छ। अदर सेक्टरका स्टकहरूमा अलिकति ठुलो र महँगो भएको कारणले र अलि बढिसकेको कारणले गर्दाखेरि अलिकति प्रोफिट बुक हुँदै गएको छ जस्तो चाहिँ देखिन्छ र सेक्टर वाइज करेक्सन आएको हो कि भन्ने मलाई लागिरहेको छ र बजारले अपट्रेन्ड लिने क्रम चाहिँ जारी छ र तपाईँहरूले पनि बजारलाई हेर्दै गर्नुहोला र तपाईँहरू किन्न खोज्दै हुनुहुन्छ भने अलिकति विचार चाहिँ पुर्याउनुहोला र मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिराखेको छु। यो लेभलबाट बजार माथि जाने क्रम हुँदाखेरि तपाईँहरूले यो लेभलबाट जाँदाखेरि करिब 3200 को लेभलसम्म तपाईँहरूले किन्न सक्नुहुन्छ। यो 3200 को लेभलसम्म तपाईँहरूले किन्न सक्नुहुन्छ। यस पश्चात तपाईँले किन्दाखेरि एकदमै विचार पुर्याउनु पर्ने हुन्छ र स्टकहरू महँगो पनि हुन जान्छ। यहाँबाट तपाईँहरूले किन्न खोज्दै हुनुहुन्छ भने यो लेभलसम्म किन्न सकिन्छ र यहाँबाट ब्रेक दिएपछि 3200लाई माथि दिएपछि तपाईँले स्टकलाई जति होल्ड गर्नुभयो त्यति धेरै प्रोफिट हुने सम्भावना चाहिँ हुन्छ र त्यसपछि एउटा करेक्सन आएपछि मात्र तपाईँहरू बजारमा इन्ट्री हुनुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहुन भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।